हेर्नुहोस्, हामीले सङ्घीयताका नाममा यति धेरै चिजहरू हामीले बोझहरू थप्दै गयौँ कि हामीले धान्न नसक्ने संरचना बनायौँ। मैले त धेरै पटक भन्ने गरेको छु, मेरो घर दैलेख हो, एउटा दैलेखको कुनै या दैलेख जुम्लातिर कालीकोटतिरको कुनै एउटा मान्छेलाई काठमाडौँमा एउटा घर चिट्ठा पारिदिनुहोस् तपाईँ, 7 रोपनीमा बनेको, स्विमिङ पुल भएको, गजबको फेसिलिटी भएको एउटा घर चिट्ठा पारिदिनुहोस्। अनि त्यो घरमा के चाहिँ कन्डिसन त भन्दा तिमीले यसमा नोकर चाकर पनि लाउनु पाउँदैनौ, बेच्न पनि पाउँदैनौ, तिमीले यो घर मेन्टेन गरेर तिम्रो परिवारसहित बसेर खान पाउँछौ भनेर भनिदिनु भयो भने त्यो मान्छे त्यो घर पुस्दा पुस्दै मर्छ। त्यस कारणले हामीले अहिले बनाएको सङ्घीयताको जुन संरचना छ, संरचना गलत होइन। 7 रोपनीको ओइल इन्फ्रास्ट्रक्चर भएको घर नराम्रो होइन, तर ल्यागतले धान्छ कि धान्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँको भएको टोटल बजेटरी एक्सपेन्डिचर मध्ये 3 खर्बभन्दा बढी अहिले हाम्रो सङ्घीयता भनेर प्रादेशिक संरचनामा खर्च भइरहेको छ। त्यहाँ पनि सभामुख पनि हुन्छ, महान्यायाधिवक्ता पनि हुन्छ, त्यसपछि त्यसको स्वकीय सचिव पनि हुन्छ, भएन भने त मन्त्रालय पनि सबै हुन्छ। कुल यतापट्टिको स्ट्रक्चर त्यहाँ पनि हामीले रिप्लिकेट गरेर राखेका छौँ र जसको खर्च 3 खर्बभन्दा बढी छ। त्यसपछि गएर अर्को संरचना छ भयङ्कर, त्यो भनेको चाहिँ हामीले सामाजिक सुरक्षा भत्ताको नाममा भोट ब्याङ्क भन्छु म त, त्यो सामाजिक सुरक्षा भत्ता धेरैलाई चित्त दुख्छ होला। म आज पनि सामाजिक सुरक्षा भत्ताको विपक्षमा होइन, तर त्यो एज बेस्ड होइन, निड बेस्ड सामाजिक सुरक्षा भत्ता हामीले प्रदान गरौँ म आज पनि भन्छु। 3 खर्बको हाराहारी पैसा, यस्तो गरिब कङ्गाल भइरहेको देशको पैसा ट्रेजरी बिल जारी गरेर हामीले एज बेस्ड चाहिँ आज के गरिरहेको छौँ त भन्दाखेरि सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेछौँ, जसको रकम हरेक पटक सरकारले बढाउँछ, किन भन्दा त्यो बढाएपछि भोट बढी आउँछ। अब त्यो चिजले गर्दाखेरि हामीलाई धन्न अघि अस्ति एज बढाइयो। आज मनोज कुमार ज्ञवालीको बुवा आमा 70 वर्ष पुग्नुभयो भने पनि मेरो बुवा आमालाई जो मान्छेले आज महिनामा 6 लाख रुपियाँ ट्याक्स बुझाउँछ, मेरो बाबु आमालाई 4,000 5,000 रुपियाँ वृद्ध भत्ता दिने, why that is not required. Need बेस्डलाई बरु त्योभन्दा थपेर दिनुहोस्। त्यस कारणले यो चिजलाई एज बेस्डबाट निड बेस्डमा जब हामीले कन्भर्जन गर्न सकेनौँ भने यो बोझ अर्को भयङ्कर ठुलो छ। त्यसपछि गएर हामी ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङमा यदि काम गरेनौँ भने जस्तो सुकै सरकार आओस् काम गर्न सक्नेवाला छैन। हामीले धेरै ठुलो स्ट्राटेजिकल होमवर्क गर्नुपर्नेवाला छ। भन्नुको मतलब म मेरो ब्याङ्कमा छिरिसकेपछि म तपाईँहरूलाई भन्छु, हामीले 157 जना गार्डहरू रिप्लेस गऱ्यौँ। हामीले लगभग लगभग अटोमेसनबाट 2400 कर्मचारी भएको ठाउँमा हामीले 58 जना मान्छेलाई हामीले के गर्यौँ, कम गऱ्यौँ। प्रिन्टिङ स्टेसनरी एक्सपेन्सेसमा मात्रै एउटा सानो संस्था हो, 4 करोड रुपियाँ वर्षेनी हामीले सेभ गऱ्यौँ मात्रै केबाट भन्दा अटोमेसनबाट। तपाईँ हामीले देखेका छौँ कि पासपोर्ट लिनको लागि पहिला राजदरबारको उतापट्टि बिहान 4 बजेबाट लागेको लाइन हामी आजभन्दा 2 वर्ष पहिला कति लामो लामो लाइन देख्थ्यौँ, मान्छेहरू 4 बजेबाट लाइन लाग्थ्यो। आज त्यो पनि सरकारी निकाय नै हो। आज तपाईँले अहिले अनलाइन एप्लाई गर्नुहोस्, तपाईँको टाइम 12 बजेर 10 मिनट भन्छ, टक्क जानुहोस्, रेडी हुन्छ, फोटो खिच्नुहोस्, तपाईँको 1.5 घन्टामा यो passport is ready please collect भन्ने म्यासेज आउँछ भने त्यहाँ जब हुनसक्छ भने अरू निकायहरूमा किन हुन सक्दैन? अटोमेसन गरौँ। अटोमेसन गरिसकेपछि ह्युमन रिसोर्सहरू सेभिङ हुन्छ। ह्युमन रिसोर्स सेभिङ भइसकेपछि म त भन्छु हेर्नुहोस्, साँच्चीकै यो धेरै मान्छेलाई भनेपछि अप्ठ्यारो पनि लाग्छ, कतिपय मान्छेले त्यसलाई अलग हिसाबले बुझ्नुहुन्छ।